आशिष दिउन्। अनि हाम्रो चर्चको बाबुहरू अनि जवानहरूले काम गरेको देखेर बस्तीको मान्छेहरू छक्कै पऱ्यो। अनि प्रभुले नै हामीलाई त्यो शक्ति दिनुभयो। आमेन। 2 दिनमा हामीले नभनेको पनि 2 महिना लाग्ने काम चाहिँ हामीले 2 दिनमा कम्प्लिट गरिदियौँ। हालेलुया। अनि घामले पनि पोलेन, अनि खट्दाखेरि त्यो जिउहरू दुख्छ नि भोलिपल्ट, त्यस्तोहरू केही पनि भएन। परमेश्वरले नै आज हामीहरूलाई सुरक्षा दिनुभयो। आमेन। Praise the Lord. र घामले चाहिँ अलिअलि डर्दैछ हामी, र भोलि पनि जानुपर्छ, तर डर्दाखेरि त्यस्तो पनि लाग्दैन। Praise the Lord. Hallelujah. काले तो क्या दिलवाले। Hallelujah. Praise the Lord. र अलिकति गोरो भने क्रिमहरू पनि किनिराख्नु पर्ने रहेछ अब। एनिवेज, र फास्टिङ प्रेयर हाम्रो जारी रहनेछ फेरि पनि, किनभने यो दोस्रो पल्ट भयो फास्टिङ बसेको। एटलिस्ट थ्राइस हामी बस्नुपर्छ। र कमिङ विक पनि शुक्रबार, शनिबार अनि आइतबारको दिन हामी के बस्नेछौँ? सबै मण्डली उपवास प्रार्थना हामी गर्नेछौँ। ओके। अनि त्यसपछि मेरो हृदयमा एउटा कुरा आइरहेको छ कि जहाँ हाम्रो नयाँ चर्च भवन निर्माण हुन्छ, त्यहाँ चाहिँ हाम्रो एउटा टेन्ट लागिनेछ। टेन्ट हामी त्यो ग्राउन्ड प्लेन गर्छौँ, मुनि काम पनि हुँदै गरेको हुन्छ, त्यहाँ प्लेन हुन्छ, त्यहाँ तम्बु लगाएको हुन्छौँ। अनि त्यो तम्बुमा चाहिँ हाम्रो दिनभरि प्रार्थनाहरू चलिरहेको हुन्छ। आमेन। हालेलुया। दिनभरि प्रार्थनाहरू चलिरहेको हुन्छ, प्रशंसा आराधना भइ नै रहेको हुन्छ। हालेलुया। अनि त्यो काम पनि हामी अब चाँडै सुरु गर्नेछौँ। र जतिजनाले प्रार्थनाहरू गरिरहनु भएको छ, धेरै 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 धन्यवाद। र हामीलाई कुनै कुराको अभाव अनि घटी कमी भएको छैन, तल रक गार्डनको चर्च बनाउने काममा पनि। र आज पास्टर प्रयासले सायद तपाईँहरूलाई भनिसक्नु भएको छ होला, हाम्रो एजिएम पनि छ, चर्च सकेपछि एनुअल जेनरल मिटिङ भन्छ है। र त्यसको यो एनुअल जेनरल मिटिङलाई हाम्रो पास्टर प्रयासले अहिले चर्च सकेर कन्डक्ट गर्नुहुनेछ। तपाईँहरू एकछिन बसिदिन सक्नुहुन्छ। Hallelujah. Praise the Lord. अनि मलाई यस्तो फिल हुँदैछ कि प्रभुको जनहरूलाई परमेश्वर स्वयं आफैले पवित्र आत्माको शक्तिबाट उहाँले बलियो बनाउनु हुँदैछ। तर त्यस्तो लागेको छैन? भित्रबाट तपाईँ बलियो हुँदै हुँदै गरेको, किनभने प्रभुले तपाईँलाई त्यत्तिकै छोड्नु हुँदैन। तपाईँलाई त्यत्तिकै कमजोर अवस्थामा प्रभुले तपाईँलाई छोड्नु हुँदैन। तपाईँको परिवारमा परिवर्तन आउने नै छ। तपाईँको मानसिकतामा, तपाईँको सिचुएसनहरू, तपाईँको अवस्थाहरूमा परिवर्तन आउने नै छ। Hallelujah. Praise the Lord. अनि मान्छेले तपाईँलाई बलियो बनाएको भन्दा पनि परमेश्वर स्वयं आफै इन्भल्भ भएर तपाईँलाई बलियो बनाएको चाहिँ झन् दामी कुरा हो। टोटल हिलिङ हुन्छ त्यसरी चाहिँ। हालेलुया। अनि सृष्टिकर्ता परमेश्वर स्वयं आफै इन्भल्भ हुनुहुन्छ तपाईँहरूलाई बलियो बनाउनको निम्ति। अनि यर्मिया 30को 17 पदमा यसरी लेखेको छ, "I will restore health to you and your wounds I will heal." परमप्रभुले के भन्नुहुन्छ? तेरो स्वास्थ्यलाई म नवीकरण गराउनेछु। आमेन। तेरो स्वास्थ्यलाई म के गर्नेछु? नवीकरण गराउनेछु। अनि तेरो चोटहरूलाई म निको पार्नेछु। तपाईँको अवस्था कस्तो छ मलाई थाहा छैन। घरको अवस्थाहरू देख्दाखेरि तपाईँलाई दुःख लाग्छ होला। तपाईँको आफ्नै दैनिक जीवनको अवस्थाहरू देख्दाखेरि तपाईँलाई धेरै दुःख लाग्छ होला। तपाईँको व्यक्तिगत जीवनको अवस्थाहरू देख्दाखेरि तपाईँलाई धेरै दुःख लाग्छ होला। तर परमेश्वरले यस बिहानी तपाईँहरूलाई भन्नुहुँदैछ, "I will restore health to you and your wounds I will heal." तेरो स्वास्थ्य अब ठिक हुनेछ भन्नुहुँदैछ प्रभुले। आमेन। र यसरी म अहिले बोल्दा बोल्दाखेरि पनि तपाईँको शरीरभित्र भएको, तपाईँको मनभित्र भएको, तपाईँको हृदयभित्र भएको रोगहरू निको हुनेछ। जटिल जटिल गाडेको रोगहरूलाई परमेश्वरको वचनले निको पार्नुहुनेछ। अनि उहाँले आफ्नो वचन पठाउनुहुनेछ। अनि त्यो वचन तपाईँको शरीर भित्र गाडिनेछ, तपाईँको मानसिकताभित्र गाडिनेछ, तपाईँको हृदयभित्र गाडिनेछ, तपाईँको शरीरको कमजोर भागहरूमा त्यो वचन इम्प्लान्ट हुनेछ। अनि वचन सित्तैमा फर्केर आउने छैन, वचनले काम गर्नेछ। हालेलुया। वचनले के गर्नेछ? काम गर्नेछ। किन वचन स्वयं परमेश्वर हुनुहुन्छ। वचन स्वयं परमेश्वर। जसले वचन ध्यान दिएर सुन्छ, त्यो व्यक्तिको जीवनमा रिन्युअलको काम सुरु हुन्छ, पुनर्स्थापनको काम सुरु हुन्छ। अनि हामीले अस्ति मैले तपाईँलाई भन्दै थिएँ कि डेभिड जस्तो राजाले पनि भनेको छ भजन सङ्ग्रह 51को 12 पदमा, "Restore me the joy of salvation." उसले भने रेस्टोरेसनको कुरा। किन परमेश्वरले नि बाइबलमा यति ज्यादा रेस्टोरेसनको कुराहरू रहेछ, पुनर्स्थापन, रिबिल्ड गर्ने कुराहरू। रिबिल्ड, म तिमीलाई रिबिल्ड गर्छु, म तिमीलाई फेरि बनाउँछु, म तिमीलाई फेरि बनाउँछु, म तिमीलाई फेरि पुनर्स्थापन गर्छु, पुनर्स्थापन गर्छु। यति धेरै, यति धेरै परमप्रभुले भन्नुभएको रहेछ। यो चाहिँ किन भन्नुभएको भन्दाखेरि यो संसारमा धेरै समस्याहरू छ। अनि यो संसारलाई दुष्टले चलाएको छ। अनि दुष्टले चलाएको संसारमा हाम्रो जीवनमा, हाम्रो परिवारमा धेरै समस्याहरू आउन सक्छ। हामीलाई धेरै आक्रमणहरू हुन सक्छ। हामी धेरै कमजोर हुन्छौँ। हाम्रो अवस्थाहरूले हामी कमजोर हुन्छौँ, घरिघरि कमजोर हुन्छौँ। तर तपाईँलाई याद हुनुपर्छ, your God is a God who will rebuild you. तपाईँको परमेश्वर चाहिँ यस्तो परमेश्वर जसले तपाईँलाई रिबिल्ड गर्छ, रेस्टोर गर्छ, पुनर्स्थापन गर्छ, जिरोदेखि तपाईँलाई फेरि खडा गर्छ। एमेन। 1 रुपियाँदेखि फेरि करोडमा तपाईँलाई परिणत गर्न सक्नुहुन्छ। एमेन। एमेन। यो तपाईँको अहिले एउटा कोठा मात्रै छ होला। That will change. बुझ्नुभयो? तपाईँको ब्याङ्कमा पैसै छैन होला। You will see रेस्टोरेसनको काम अब हुनेछ। एमेन। किन रेस्टोरेसन भनेको चाहिँ आत्मामा उत्तेजित हुनु मात्र होइन। Restoration is always complete. Restoration is total. Restoration total हो। रेस्टोरेसन टोटल हो। जब रेस्टोरेसनको काम सुरु हुन्छ, हाम्रो मन बलियो हुन्छ, हाम्रो शरीर बलियो हुन्छ, हाम्रो फाइनेन्स बलियो हुन्छ, हाम्रो पारिवारिक सम्बन्धहरू बलियो हुन्छ, हाम्रो सामाजिक, हाम्रो मण्डलीहरू उत्थान हुँदै जान्छ। हालेलुया। यो हो पूर्ण restoration. This is how God restores. परमेश्वरले यसरी रेस्टोर गर्नुहुन्छ। तर प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, बुक अफ एक्ट्स च्याप्टर 5 मा त्यही भनेको छ, पश्चाताप गर, आफ्नो पापहरूबाट फर्केर आऊ, अनि तिमीहरूको पापलाई म हटाउनेछु। आमेन। कतिजना तपाईँ गिल्टी फिल हुनुहुँदैछ होला पाप गरेको कारणले गर्दा क्या, भुल गरेर, बुझ्नुभयो? परमेश्वरलाई मन नपर्ने काम गरेर तपाईँ दुःखी भएर बसिरहनु भएको छ होला, म खत्तम रहेछु भनेर सोचिरहनु भएको छ होला, मैले यो गल्ती गरेँ, मैले यो गल्ती गरेँ भनेर तपाईँ सोचिरहनु भएको छ होला। तर प्रभुले के भन्नुहुन्छ? रिपेन्ट, पश्चाताप गर, फर्केर आऊ, त्यो काम नगर, अब त्यो कामलाई नदोहोऱ्याऊ, तिम्रो पापलाई म क्षमा गर्नेछु अनि तिमीलाई म रिफ्रेस गर्नेछु भन्नुभएको छ परमेश्वरले। आमेन। आमेन। रिफ्रेस, म तिमीलाई ताजा बनाउनेछु भन्नुभएको छ। र आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ ताजा हुनु अति नै अनिवार्य छ। तपाईँ ताजा हुनुभयो भने तपाईँको परिवार, तपाईँको हरेक क्षेत्र ताजा भएर जान्छ। हालेलुया। हालेलुया। यी दिनहरूमा परमेश्वरले ताजा बनाएको एक्सपिरियन्स मैले गरिरहेको छु। र चर्चको सिनियर पास्टर भएको कारणले गर्दाखेरि धेरै लोड हुन्छ, रिसोर्सेसहरू ल्याउनु पर्छ, चर्चको लिडर्सहरूलाई हेर्नुपर्छ, चर्चको फाइनेन्सहरूलाई हेर्नुपर्छ, कतिवटा कुरा ठिक गराउनु पर्छ। तर जब परमेश्वरले हामीलाई ताजा बनाउनुहुन्छ, ताजा बनाएको एक्सपिरियन्स जब हामीले गर्छौँ नि, हामीलाई जस्तै काम पनि हामीलाई सजिलो लाग्छ। Amen. I can do all things through Christ who strengthens me. Amen. म जस्तै काम पनि म गर्न सक्छु, जस्तै काम पनि म गर्न सक्छु। त्यो हुनुपर्छ। जसलाई ताजा बनाएको हुन्छ परमेश्वरले, जसलाई ताजा बनाएको हुन्छ, त्यो व्यक्तिले भन्न सक्नुपर्छ, ख्रीष्टमा भएर म जे पनि गर्न सक्छु, ख्रीष्टमा भएर म जे पनि गर्न सक्छु। Because our God is a God who renews. Hallelujah. म ख्रीष्टलाई नपाएका भए म खतम हुने थिएँ। ख्रीष्टलाई नपाएको भए, रिफ्रेस गर्ने, रिबिल्ड गर्ने, रेस्टोर गर्ने परमप्रभुलाई मैले मेरो जीवनमा नपाएको भए प्रिय, आज हामी खत्तम हुने थियौँ, हाम्रो डेस्टिनी खत्तम हुने थियो, हाम्रो भविष्य अन्धकार हुने थियो। तर प्रेज गड, आज हामीहरूले हामीलाई ताजा बनाउने, हामीलाई रिफ्रेस गर्ने, हामीलाई रिबिल्ड गर्ने, हामीलाई बलियो बनाउने परमेश्वर हामीले पाएका छौँ। अनि यो काम चाहिँ उहाँले एकपल्ट मात्र गर्नु हुँदैन, यो काम चाहिँ उहाँको छोराछोरीको निम्ति घरि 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 उहाँले गर्नुहुन्छ। Hallelujah, hallelujah. Our God is powerful. अनि जकरियामा त्यही भन्छ, "Return to your stronghold, O prisoners of hope. Today I declare that I will restore to you double." Amen? Amen? Don't think small now. Don't think small. अब सानो सानो कुरा नसोच्नु तपाईँले। Think big. ठुल्ठुलो कुराहरूको चाहना गर्नुहोस् तपाईँहरूले। ठुल्ठुलो कुराहरू इमेजिन गर्नुहोस्, किनभने कुनै कुरा तपाईँले पाउनुभन्दा अगाडि परमेश्वरले यो हृदयमा सुरु गर्नुहुन्छ, यो हृदयमा तपाईँलाई देखाउनुहुन्छ। हालेलुया। 20वटा गाडी, 50वटा गाडीको मालिक। हालेलुया। कल्पना गर्नुहोस्, फेथमा तपाईँले देख्नुहोस्, फेथमा तपाईँले देख्नुहोस् 20वटा बिल्डिङ भएको। आमेन, आमेन। तपाईँले विश्वासमा देख्नुपर्छ, विश्वासमा तपाईँले देख्नुपर्छ। तपाईँको व्यवसाय, तपाईँको सप्लाई चाइना पुगेको, तपाईँको सप्लाई थाइल्यान्ड पुगेको, म्यानमार पुगेको, श्रीलङ्का पुगेको, तपाईँको कार्गो सिपमा तपाईँको पार्सलहरू, तपाईँको सिपमेन्टहरू गएको तपाईँले कल्पना गर्नुहोस्। हालेलुया, हालेलुया। तपाईँले कल्पना गर्नुहोस्, यहाँको डिएम अफिसको चेयरमा तपाईँ बसेको तपाईँले कल्पना गर्नुहोस्। Hallelujah. Thank you, Jesus. Darjeeling टाउनमा सबैभन्दा राम्रो बजार, दोकान, अनि त्यो दोकानमा भिड भएको, मान्छेहरू पुरा भिड लागेको, तपाईँको दोकानमा त्यस्तो भिड लागेको, त्यो कल्पना गर्नुहोस्। फेथ, फेथ हो यो, फेथ। फेथमा तपाईँले यो कुराहरू देख्नुपर्छ, विश्वासमा तपाईँले यो कुराहरू देख्नुपर्छ। किनभने एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, It's not by might, it's not by power, but by the Spirit, says the Lord. ना तो बल से, ना शक्ति से, पर तेरे आत्मा के द्वारा। हालेलुया। हामीमा छैन, हामीमा रिसोर्सेस छैन होला प्रिय, तपाईँकोमा केही पनि छैन होला, तपाईँकोमा केही पनि छैन होला, तपाईँ जिरो हुनुहुन्छ, तपाईँकोमा क्वालिफिकेसन पनि छैन, तपाईँकोमा फ्यामिली ब्याकग्राउन्ड पनि छैन, तपाईँको बिजनेस पार्टनर्सहरू पनि छैन। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई रिफ्रेस गर्ने, तपाईँलाई रिबिल्ड गर्ने, तपाईँलाई रेस्टोर गर्ने, तपाईँलाई स्वस्थ पार्ने, तपाईँको भविष्यलाई निर्माण गर्ने परमेश्वर तपाईँको साथमा छ। Hallelujah. Praise the Lord. Praise the Lord. यहाँ कतिजना इलेक्ट्रिसियनहरू छ होला, कल्पना गर्नुहोस्, 50 लाखको कन्ट्र्याक्ट पाएको। आमेन। प्रभुले ढोका खोल्नुहुन्छ। आमेन। प्रभुले ढोका खोल्नुहुन्छ। हालेलुया। प्रभुले ढोका खोल्नुहुन्छ। हामी चाहिँ दृष्टिद्वारा बाँच्ने व्यक्तिहरू होइनौँ, हामी विश्वासद्वारा हामी बाँच्ने व्यक्तिहरू हौँ। Praise the Lord. Praise the Lord. र आज म तपाईँलाई बताउन चाहन्छु, जुन व्यक्ति पुनर्स्थापन भएको हुन्छ, त्यो व्यक्तिले अरूलाई पुनर्स्थापन गर्छ। मेरो इक्जाम्पल म दिन चाहन्छु तपाईँहरूलाई। हेर्नुहोस्, हामी खत्तम व्यक्तिहरू, हामी जिरो व्यक्तिहरू, हामी आशा नभएको व्यक्तिहरू, हाम्रो फ्यामिली ब्याकग्राउन्ड राम्रो नभएको व्यक्तिहरू, तर परमेश्वरलाई रिबिल्ड गर्ने परमेश्वरलाई, रेस्टोर गर्ने परमेश्वरलाई, हाम्रो रोगलाई निको पार्ने परमेश्वरलाई भेटिसकेपछि म आफै पनि रेस्टोर भएँ, पुनर्स्थापन भएँ। अनि परमेश्वरले जब हामीलाई पुनर्स्थापन गर्नुहुन्छ, हामीले पुनर्स्थापनको सेवकाई पाउँछौँ। हालेलुया। र हाम्रोद्वारा अरू रिबिल्ड हुन्छ। आमेन। हाम्रोद्वारा अरू बलियो हुन्छ। हालेलुया। हामीद्वारा अरूले प्रेरणा पाउँछ। हामीद्वारा परिवारहरू बलियो हुँदै जान्छ। हामीद्वारा जवानहरू बलियो हुँदै जान्छ। आशा नभएको जवानहरूले आशाको किरण देख्न थाल्छ। अनि लाचार, कमजोर, शिथिल, हिँड्न नसक्ने हरेस खाएको व्यक्तिहरूले यो रेस्टोरेसनको सेवकाईबाट, पुनर्स्थापनको सेवकाईबाट ती व्यक्तिहरू फेरि पनि रिबिल्ड हुँदै जान चाहन्छ। हालेलुया। रिबिल्ड हुन्छ, बलियो हुँदै जान्छ। Praise the Lord. Praise the Lord. Praise the Lord. त्यसै कारण Galatians chapter 6:1 मा त्यही भनेको छ कि, "Brothers, if anyone is caught in any transgression, you who are spiritual should restore him in a spirit of gentleness. Keep watch on yourself, lest you be tempted." अनि यहाँ के भन्दैछ? मेरो भाइहरू, तिमीले तिम्रो दाजुभाइहरू पापमा गिरेको देखेका छौ भने उसलाई बिस्तारै खडा गर भनेको छ, उसलाई रेस्टोर गर भनेको छ। के गर्यो भनेको छ? रेस्टोर, जेन्टली भनेको छ। उसलाई न्याय गर्ने प्रकारले होइन, तँ पापी, तँ खत्तम होइन, जेन्टल प्रकारले उसलाई के गर भनेको छ? रेस्टोर गर्छ। रेस्टोर गर। तपाईँको सेवकाई त्यो हो। तपाईँले कुनै कमजोर व्यक्तिलाई देख्नुभयो भने उसको आलोचना गर्नको लागि होइन, उसको निन्दा गर्नको लागि होइन, उसको पर्दाफास गर्नको लागि होइन। परमेश्वरले तपाईँहरूलाई मिनिस्ट्री अफ रिकन्सिलिएसन दिएको छ। तपाईँ जेन्टल प्रकारले कमजोर भएको व्यक्तिहरूलाई तपाईँहरूले के गर्नुपर्छ? खडा गर्नुपर्छ। Praise the Lord. Praise the Lord. यो तपाईँको सेवकाई हो। सेवकाई मण्डलीले गर्छ। अब सेवकाई मार्केट प्लेस मिसनरिजहरूले गर्छ, सेवकाई मेजिस्ट्रेटले गर्छ, सेवकाई प्रोफेसर्सहरूले गर्छ, सेवकाई पेन्टर्सहरूले गर्छ, लेबरर्सहरूले गर्छ, सेवकाई टिचर्सहरूले अब गर्छ, लयर्सहरूले गर्छ, सेवकाई अब पोलिटिसियन्सहरूले गर्नुपर्छ। Hallelujah. Market place, market place, ministry is in the market place. सेवकाई अब मार्केट प्लेसमा छ, बजारमा छ, बजारमा छ। अनि परमेश्वरले त्यसै कारणले गर्दाखेरि उहाँको प्रजाहरूलाई रिबिल्ड गर्नुहुँदैछ, रेस्टोर गर्नुहुँदैछ, बलियो बनाउनु हुँदैछ। किन परमेश्वरलाई पनि थाहा छ, तपाईँहरूले मात्र दार्जिलिङको डेस्टिनीलाई चेन्ज गर्न सक्नुहुन्छ। अस्ति एकजना लिडरले भन्दै थियो, केवल चर्चले मात्र दार्जिलिङलाई परिवर्तन गर्न सक्छ अरे। ठिकै हो, किन बाहिर भ्रष्टाचार गर्ने व्यक्तिहरू मात्र छन्, बाहिर आफ्नो लागि मात्र सोच्ने व्यक्तिहरू छ, बाहिर अवस्था ठिक छैन, बाहिरको मान्छेहरूको सोच ठिक छैन। तर चर्चभित्र आएका मान्छेहरूको माइन्ड रिन्युड भएको छ। आमेन। हालेलुया, हालेलुया। अनि देशको निर्माण, हाम्रो समाजको निर्माण, हाम्रो क्षेत्रको निर्माण यो चर्चमा आएको व्यक्तिहरूले गर्न सक्छ। You are the change makers. Hallelujah. तपाईँहरू परिवर्तन ल्याउने व्यक्तिहरू हुनुहुन्छ। त्यसै कारण तपाईँ डाइनामिक हुनुहोस्। Be dynamic, be dynamic. तपाईँ डाइनामिक हुनुपर्छ। Be dynamic. एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, जुन व्यक्ति पुनर्स्थापन भएको हुन्छ उसले नि ऊ अत्तालेर काम गर्नु हुँदैन, ऊ हस्याङ पस्याङ गरेर काम गर्ने व्यक्ति हुँदैन। रेस्टोर भएको व्यक्तिहरू, रेस्टोर भएको व्यक्तिहरू जसले विश्रामबाट सुरु गर्छ। कसरी सुरु गर्छ? अत्तालिँदैन, बाहिरको तुफानदेखि अत्तालिँदैन। जुन व्यक्ति पुनर्स्थापन भएको हुन्छ, रेस्टोर, जुन व्यक्तिलाई परमेश्वरले रेस्टोर गरेको हुन्छ, बाहिरको तुफानहरू देखेर, बाहिरको खैराबैरा देखेर, बाहिरको समस्याहरू देखेर चिन्तित हुँदैन। बुझ्नुभयो? Hallelujah.
Hallelujah.
Praise the Lord.
Praise the Lord.
किनभने रेस्टोरेसन चाहिँ रेस्टबाट सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ? चिन्ताबाट सुरु हुँदैन, फिक्रीबाट, वरीबाट हुँदैन, वरीबाट हुँदैन। मलाई बेला बेलामा नि आवश्यकताहरू आएको मलाई मनपर्छ। अब यो दिवालीको टाइममा कति टुरिस्टहरू आउने टाइम हो, तर हाम्रो यो सानो मेरो व्यवसायमा धेरै धक्का पर्यो योपालि। बुझ्नुभयो? No tourist means no
money.
Hallelujah, hallelujah. तर एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले हाम्रो जीवनमा रेस्टोरेसनको काम सुरु गर्नुभएको छ। हालेलुया। अनि रेस्टोरेसनको काम सुरु हुँदाखेरि हाम्रो हृदयमा के हुनुपर्छ? रेस्ट। के हुनुपर्छ? विश्राम। Praise the Lord. कुनै कुराले पनि हल्लिनु हुँदैन। झन् रमाहट हुनुपर्छ, झन् बेस्ट अफ our हेल्थमा हुनुपर्छ, झन् सुन्दरी हुनुपर्छ, झन् सुन्दर हुनुपर्छ, झन् राम्रो लाउनुपर्छ, झन् राम्रो खानुपर्छ, झन् हाँस्नुपर्छ। Don't follow the crowd. है, खतम भयो नि है, यो पनि है, है, खतम भयो नि है, खतम है दार्जिलिङ, खतम भयो। नो, हामी खतम हुने दार्जिलिङलाई देखेका छैनौँ, सुन्दर दार्जिलिङलाई देखेका छौँ।
आमेन।
आमेन। तपाईँहरू आशा दिने व्यक्तिहरू हुनुहुन्छ। हालेलुया। तपाईँहरू आशा दिने व्यक्तिहरू हुनुहुन्छ। रिबिल्ड गर्ने परमेश्वरमाथि तपाईँहरू विश्वास गर्नुहुन्छ। तपाईँको जीवनको यात्रा विश्रामबाट सुरु गर्नुभयो भने त्यस विश्रामको ठाउँबाट तपाईँले परमेश्वरको शक्ति र तपाईँको लागि बनिएको योजना बुझ्न सक्नुहुन्छ। Hallelujah. Praise the Lord. Powerful कुराहरू, शक्तिशाली कुराहरू म तपाईँलाई भन्दैछु यस बिहानी, बुझ्नुभयो? जब तपाईँले विश्रामबाट सुरु गर्नुहुन्छ नि, कतिजना नानीहरूको है परिवारमा धेरै समस्याहरू छ होला, तिमीहरूको लाइफमा धेरै समस्याहरू छ होला, Hello, hello, little children, listen to me. Give your ears to me. तपाईँहरूको जीवनमा समस्याहरू छ होला। स्टार्ट यसरी विश्वास नगर्ने, मेरो फ्यामिलीमा त प्रब्लम छ, मेरो फ्यामिली, मेरो आमा बाउकोमा त पैसा छैन। No, as a Christian child, as a Christian student, तपाईँहरूको जीवनबाट कस्तो हुनुपर्छ, कसरी, how do start, how do think? मेरो फ्यामिलीमा समस्या भए तापनि I can start from rest. Amen. नानीहरूको त्यस्तै त्यस्तै विचार हुनुपर्छ। म विश्रामबाट मैले सुरु गर्नुपर्छ। आमेन। विश्राम चाहिँ पावरफुल कुरा हो। विश्रामले, तपाईँ विश्रामबाट सुरु गर्नु भएको छ भने तपाईँलाई बिमारले पनि लडाउँदैन, तपाईँलाई अभाव र घटी कमीले पनि लडाउँदैन, तपाईँलाई समस्याले पनि लडाउँदैन, तपाईँलाई कुनै कुराले पनि लडाउँदैन। हालेलुया। तपाईँ स्थिर भएर बस्न सक्नुहुन्छ। आमेन। अनि स्थिर भएर तपाईँ लास्ट म्यान स्ट्यान्डिङ तपाईँ नै हुन्छ। अरू सबै लड्दाखेरि, अरू सबै खतम हुँदाखेरि तपाईँ last man standing, and you will reign and you will rule. Praise the Lord. Praise the Lord. तपाईँ पुनर्स्थापन भएको प्रमाण के हो? तपाईँको जीवनमा परमेश्वरले पुनर्स्थापन गरेको छ भन्ने प्रमाण चाहिँ रिन्युअल अफ your mind. तपाईँको माइन्ड रिन्यू भएको हुन्छ। संसारका मान्छेले जस्तो सोच्दैन। बुझ्नुभयो? बुझ्नुभयो कि होइन? आमा बाउको अटेरी हुने, ढिट हुने, बुझ्नुभयो कि होइन? तपाईँको आमा बाउ जस्तो सुकै किन नहोस्, obey the word, restore. बाइबलमा भन्नुहोस्, आमा बाउको आज्ञा पालन गर, लामो आयु पाउँछ, सफलता देख्छ। के देख्छ? सफलता देख्छ, आयु लामो हुन्छ। Obey your parents. Hallelujah. Praise the Lord. Obey your parents. Renewal of your mind. आरिस गर्नु हुँदैन, डाहा गर्नु हुँदैन। बुझ्नुभयो? Follow your pastor, follow your pastor. I'm an example. म पर्फेक्ट भयो भनेर मैले मेरो इक्जाम्पल लिनु भनेको होइन। बुझ्नुभयो होइन? बुझ्नुभयो होइन? Follow your pastor. मेरो साथीहरूको थुप्रै कुरो भइसक्यो होला। I have a very simple life. तर मेरो माइन्डमा कम्पिटिसन कहिले पनि आउँदैन। मेरो माइन्डमा के कहिले कम्पिटिसन पनि आउँदैन। I'm okay. I can wait unto the Lord, because those who wait unto the Lord shall renew their strength. Amen. अत्तालिनु हुँदैन। साथीको यो भयो, साथीको यो भयो, त्यो भयो, अत्तालिनु हुँदैन। Wait unto the Lord. जीवन साथीको लागि पर्खिनु पर्छ है। साथीले बिहा गर्यो, अब म पनि बिहा गर्नुपर्छ। That's wrong. That's wrong. साथीले बिजनेस सुरु गर्यो, अब म पनि बिजनेस सुरु गर्छु। That's wrong. No. You have to wait unto the Lord. You have to wait, because those who wait unto the Lord shall renew their strength. पर्खिनु सिक्नुपर्छ। अब्राहमले पर्ख्यो, उसले पर्ख्यो, अनि परमेश्वरले त्यो प्रतिज्ञालाई पुरा गर्नुभएको छ। Hallelujah. Wait, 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 wait. Keep wait. Waiting is harder than working. मेरो पुरानो dialogue, waiting is harder than working. पर्खिनु साह्रो पर्छ, पर्खिनु साह्रो, तर विश्राम लिएर रेस्टोर भएर पर्खिनु, सबै कुरो मिल्दै जान्छ, सबै कुरो मिल्दै जान्छ। हालेलुया, हालेलुया। एउटा कुरो म तपाईँलाई बताउँछु, समस्याले गर्दाखेरि नि, तपाईँको परिस्थितिले गर्दाखेरि तपाईँको अनुहार बिग्रेको छ होला, रङरूप बिग्रेको छ होला, तर परमेश्वरले त्यो बिग्रेको, त्यो खस्केको अनुहारलाई पनि परमेश्वरले फेरि पनि ब्युटिफुल, उहाँको समयमा ब्युटिफुल बनाउनुहुन्छ। Praise the Lord. Hallelujah. यो चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन्छु, ग्यारेन्टी दिन्छु, लेखेर दिन्छु। तपाईँले दामी दामी क्रिमहरू लाउनु पनि पर्दैन, तर जब त परमेश्वरले तपाईँलाई रेस्टोर, तपाईँ विश्राममा तपाईँले सुरु गर्नुहुन्छ नि, विश्राममा हेर्नुहोस्, सिधा फिक्री गर्नुहोस्, दामी क्रिम लाउनुहोस्, हुँदैन, काम गर्दैन। सबभन्दा दामी क्रिम नै के हो? विश्राम। के हो? Rest unto the Lord. सबभन्दा दामी क्रिम के हो? Rest unto the Lord, विश्राम। त्यो विश्राम चाहिँ हृदयमा हुनुपर्छ। दाल र भात खाएको पनि काम लाग्छ, पौष्टिक हुन्छ। आमेन। यो कुरा तपाईँले याद गर्नुपर्छ। Praise the Lord. अनि तपाईँले भन्नुपर्छ, मेरो पैसा पुरा भएर मात्रै म खुसी हुन्छु, मेरो ठुलो घर बनेर मात्रै म खुसी हुन्छु, मेरो बिजनेसहरू राम्रो इस्टाब्लिस भएर मात्रै म खुसी हुन्छु। That's wrong. त्यो गलत हो, त्यो गलत हो। हालेलुया। प्रभुको जनहरू चाहिँ केही नहुँदाखेरि नै हामी रमाउन सिक्नुपर्छ। हालेलुया। केही नहुँदाखेरि, कामहरू नबनिँदाखेरि नै हामी रमाउनुपर्छ, हामी एक्साइटेड हुनुपर्छ। यो परमेश्वरको काम हो।
अनि एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ नि रेस्टोर भएको प्रमाण चाहिँ के हो भन्दाखेरि रोमी 8 अध्यायको 14, 15, 16मा के लेख्छ भन्दाखेरि चाहिँ जतिजनालाई परमेश्वरको आत्माले डोराएको छ तिनीहरू परमेश्वरको छोरा छोरीहरू हुनु अरे। आमेन। अनि तिनीहरू नै उत्तराधिकार हुन्छ अरे, इनहेरिट गर्छ अरे तिनीहरूले। के गर्छ अरे? के गर्छ अरे? वा, इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्दैछु है। भनेपछि तपाईँ क्रिस्चियन भएर पनि परमेश्वरको आत्माले तपाईँलाई डोराएन भने, लिसन टु मी, तपाईँ क्रिस्चियन भएर पनि तपाईँ आफ्नै धुनमा तपाईँ हिँड्नुभयो भने, आफै दोहोरिनु भयो, आफूलाई मनमानी गर्नुभयो भने, तपाईँलाई मनमा जे आउँछ तपाईँले त्यही गर्नुभयो भने परमेश्वरले राखिदिनु भएको, तपाईँको लागि राखिदिनु भएको कुरा तपाईँले पाउनु हुँदैन। बुझ्नुभयो? एउटा कुरो याद गर्नुपर्छ है, एउटा कुरो याद गर्नुपर्छ। र परमेश्वरले जुन कुरा तपाईँहरूको लागि राखिदिएको छ नि, राखिदिएको छ, तपाईँको लागि परमेश्वरले राखिदिएको छ कि छैन? हाँ? राखिदिएको छ कि छैन भन्नुहोस् त? राखिदिएको छ नि। त्यो कुरा पाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ? You must be led by the Spirit of God. पवित्र आत्माले तपाईँलाई डोराएको हुनुपर्छ। पवित्र आत्माले डोराएकोहरू मात्रै उहाँको छोराछोरीहरू अरे। एउटा कुरो याद गर्नु, जतिजनालाई पवित्र आत्माले डोराएको हुन्छ तिनीहरू मात्रै उहाँको छोरा अनि छोरीहरू। अनि तिनीहरूले चाहिँ परमेश्वरले राखिदिएको कुराहरू चाहिँ इनहेरिटेन्स पाउने रहेछ। हालेलुया, हालेलुया। मैले मेरो छोराछोरीको लागि wealth and inheritance comes from, are inherited from the parents बाइबलमा भनेछ नि होइन? वेल्थ, धन नानीहरूले चाहिँ इनहेरिट कहाँबाट गर्छ अरे? आफ्नो बाउ आमाबाट गर्छ अरे नि। तर हामीले त हाम्रो बाउबाट त केही पनि पाएनौँ, तर एज अ बाउ, म बाउ, अब मैले सङ्कल्प गर्दैछु, मैले पनि मेरो नानीहरूलाई मैले केही दिनु सक्नुपर्छ। अब यो जतिजना जवान केटाहरू छ यहाँनिर, तिमीहरूको बाउ आमाकोमा केही पनि छैन होला, तर तिमीहरूले आफ्नो लाइफलाई यस्तो प्रकारले बलियो बनाऊ ताकि तिमीहरूले आफ्नो नानीहरूको लागि केही दिन सक। आमेन, आमेन। त्यो मेन्टालिटी राख है। तिमीहरूबाट सुरु गर है, तिमीहरूको बाउबाट सुरु नगर नि फेरि। नभए त त्यस्तो के हुन्छ, मेरो बाउले मलाई केही पनि दिएन, मेरो आमाले मलाई केही पनि दिएन। नो, त्यो रङ हो, त्यो गलत हो। तिमीहरूबाट सुरु गर। हालेलुया। स्टार्टिङ पोइन्ट कुनै व्यक्तिलाई नबनाउनु, स्टार्टिङ पोइन्ट चाहिँ तपाईँहरूले आफैलाई बनाउनु। त्यो अनुसार मेहनत गर्नुपर्छ, त्यो अनुसार मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हाम्रो चर्चमा त्यो डिटर्मिनेसन भएको व्यक्तिहरू छ त। हाम्रो ढाँडे गाउँको हिजो आमाम त्यो नानीले कस्तो बोकेको सिमेन्टहरू, वाह, उसको बाउले पनि त्यसरी बोकेको। अनि मैले अलिक जिस्केर भने, आम्मा आमा सिमेन्ट त्यसरी बोक्छ, घरमा बुढीलाई पनि बोकेर पुरा डुलाउँछ होला भनिदिएको नि। हाँस्दै थियो। आम्मा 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 बोकेको छ, बोकेको छ, बोकेको छ, बोकेको छ। बाउले पनि त्यस्तै बोक्छ, छोराले पनि हिजो त्यस्तै। अन्त त्यस्तो मेहनत गर्ने छोरा हेर्नु, डिटर्मिनेसन। जेठा छोराले पनि आर्मीमा पायो, अब कान्छाले पनि आर्मी पाउनु लागेको छ।
Amen.
एउटा हुनुपर्छ डिटर्मिनेसन। के हुनुपर्छ? डिटर्मिनेसन हुनुपर्छ केटाहरू। झुसे मुसे माया लाग्दो हुनु हुँदैन नि फेरि। पैसा छैन, मेरो घर सानो छ, मेरोमा फाइनेन्स छैन, त्यो बहाना मात्र हो। त्यो के हो? त्यो बहाना मात्र हो। क्रिएट हिस्ट्री, इतिहास। मेरोमा केही पनि थिएन, परमप्रभुले मलाई रेस्टोर गर्नुभयो, म यहाँ पुगेँ। एउटा गवाही हुनुपर्छ हाम्रो। आमेन। यो रेस्टोरेसन। आमेन। मेरोमा ब्याकबोन थिएन, मेरोमा मलाई सपोर्ट गर्ने व्यक्तिहरू थिएन, म एक्लो थिएँ। परमप्रभुले मलाई रेस्टोर गर्नुभयो, परमप्रभुले मलाई रिबिल्ड गर्नुभयो, परमप्रभुले मलाई हेड बनाउनु भयो। किन प्रभुले के भनेको छ? म तिमीहरूलाई शिर तुल्याउनेछु, पुच्छर, पुच्छर। प्लिज मेरो भाइ बहिनीहरू पुच्छर नहुनुहोस्, बिजनेसमा पुच्छर नहुने तपाईँहरू हेड हुनुपर्छ। आमेन। पढाइमा पनि हेड हुनुपर्छ। आमेन। एडमिनिस्ट्रेसनमा हेड हुनुपर्छ, पोलिटिकल लिडरहरूमा हेड हुनुपर्छ। हालेलुया, हालेलुया। हरेक कुरामा हेड हुनुपर्छ, हामी सबै कुरामा हेड हुनुपर्छ। शिरमा पुग्नको निम्ति हेर्नुहोस्, त्यो माथि पुग्नको निम्ति धेरै पैसा चाहिँदैन। यो दिमाग, मेन्टालिटी हो। के हो? तपाईँको सोच, तपाईँको के हो? तिमीहरू सानो कुराले तिमीहरू थाक्छौ भने ठुल्ठुलो युद्ध कसरी सामना गर्छौ भनेछ वचनमा। छिटो थाक्नु हुँदैन, छिटो गल्नु हुँदैन। यो कुरा तपाईँले याद गर्नुपर्छ। अब समय के आएको छ भन्दाखेरि हेर्नुहोस्, आदम र हवा चारवटा नदी बग्ने ठाउँबाट निस्क्यो। तर येशू ख्रिस्टबाट मान्छेले हराएको जम्मै कुराहरू फेरि पनि येशू ख्रिस्टमाथि विश्वास गर्ने व्यक्तिहरूलाई येशूले अब फिर्ता दिनु भइसकेको छ। आमेन। अब त्यो गार्डनबाट बाहिर निक्ल्यो आदम र हवा, होइन? त्यो गार्डनमा सबै कुरो थियो, प्लेन्टी। सुन है नानीहरू, त्यो गार्डनमा सबै कुरो प्लेन्टी थियो, हरेक कुरो प्रशस्त थियो। तर त्यो प्रशस्तताको गार्डनबाट आदम र हवा बाहिर निस्क्यो। अब येशू ख्रिस्टमाथि विश्वास गरेको कारणले गर्दाखेरि फेरि त्यो गार्डनभित्र पस्ने अधिकार हामीले पाएका छौँ। अब हामी गार्डन बाहिर होइन, हामी गार्डनभित्र छौँ। आमेन। त्यो गार्डनभित्र भनेको चाहिँ के हो भनेदेखि is a place of plenty, प्रशस्तता। त्यसले गर्दाखेरि म ग्रोथ चाहन्छु प्रत्येक क्रिस्चियनहरूको जीवनमा, यो चर्चमा आउने प्रत्येक व्यक्तिहरूको जीवनमा ग्रोथ आउनुपर्छ। के आउनुपर्छ? ग्रोथ। एउटा ग्रोथ आउनुपर्छ। तपाईँले 2 वर्षभित्रमा मेरो गोल यो, 2 वर्षभित्रमा मेरो लक्ष्य यो। जवान केटाहरूले, जवान केटीहरूले बुझ्नुभयो कि होइन? 2 वर्षभित्रमा, 3 वर्षभित्रमा मेरो यो गोलमा, म यो लक्ष्यमा म पुग्नुपर्छ। किनभने you are already inside the place of plenty. त्यो बगैँचाभित्र परमेश्वरले तपाईँलाई फेरि पनि हालिसकेको छ अनि तपाईँलाई रिबिल्ड गर्दैछ। Hallelujah, hallelujah, praise the Lord. अनि त्यो गार्डनभित्र चाहिँ वास्तवमा हेर्नुहोस्, त्यो गार्डनभित्र आदम र हवाले हकटक गर्नु पर्थ्यो, अधिकारलाई प्रयोग गर्नु पर्थ्यो, अधिकार नचाहिँदो कुरालाई तिनीहरूले विरोध गर्नु पर्थ्यो, तिनीहरूले स्ट्यान्ड लिनुपर्ने, तर स्ट्यान्ड लिन सकेन। अब चाहिँ हेर्नुहोस्, त्यो गार्डनभित्र चाहिँ सुपर नेचुरल प्रकारले, त्यो गार्डनभित्र ज्यादा मेहनत छैन, त्यो गार्डनभित्र केवल आज्ञा पालन छ। त्यो गार्डनभित्र के छैन अरे? ज्यादा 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 यो पसिना चुहाउनु पर्दैन गार्डनभित्र। त्यहाँ सुपर नेचुरल प्रकारले परमेश्वरले जुटाउनुहुन्छ। अनि म तपाईँहरूलाई बताउन चाहन्छु प्रिय, अब तपाईँको जीवनमा जुट्नु हो भने, तपाईँको जीवनमा जुट्नु हो भने, ढोकाहरू खोलिनु हो भने, तपाईँको जीवनमा प्रशस्तता आउनु हो भने तपाईँहरू आज्ञाकारी हुनुपर्छ। के हुनुपर्छ? आज्ञाकारी। नो स्ट्राइभिङ, जोर जबरजस्ती नगर्नुहोस्, करकाप नगर्नुहोस्, don't apply force. बुझ्नुभयो होइन? कुनै केटालाई पाउनुको निम्ति फोर्स नलाउनुहोस्, कुनै केटीलाई पाउनुको लागि फोर्स नगर्नुहोस्। बुझ्नुभयो? कुनै नोकरी पाउनुको लागि फोर्स, don't strive. किनभने परमेश्वरले तपाईँको निम्ति जे कुरो राख्नुभएको छ त्यो कुरो तपाईँको हुने नै छ। आमेन। तपाईँको मेन्टालिटी हो। तपाईँले तपाईँको नोकरी, तपाईँको जीवनसाथी, तपाईँको बिजनेस चाहिँ तपाईँको मेन्टालिटीले तपाईँले पाउनुहुन्छ। अनि मेन्टालिटीले नै तपाईँले गुमाउनुहुन्छ, तपाईँको सर्वस्व सोचले नै तपाईँले गुमाउनुहुन्छ। यो कुरा तपाईँले याद गर्नुपर्छ। सोचले तपाईँ धनी पनि हुन्छ, सोचले तपाईँ गरिब पनि हुन्छ। अनि परमेश्वरले तपाईँलाई धनी बनाउनुभन्दा अगाडि तपाईँको सोचलाई धनी बनाउँछ, ठुलो मुटुको बनाउँछ, ठुलो विचारको बनाउँछ। हालेलुया, हालेलुया। ठुलो सोच, ठुलो मुटु, यो कुरा याद गर्नुहोस्। कष्टको पनि उद्देश्य छ। सबैले भन्नुहोस्, कष्टको उद्देश्य छ। रेस्टोरेसनको पनि उद्देश्य छ भन्नुहोस्। पुनर्स्थापनको पनि उद्देश्य छ। प्रिय, म तपाईँलाई बताउँछु, pain is for preparation. कष्ट चाहिँ तपाईँलाई तयारीको लागि अरे। Hallelujah. Pain is for preparation, restoration is for mission. प्रभुले म अचम्म अचम्मको कुराहरू हालिदिनुहुन्छ मलाई क्या बेला बेलामा। Pain is for preparation and restoration is for mission. यो कुरा जहिले पनि याद गर्नु। तपाईँको जीवनमा पेन छ भने प्रभुले तपाईँलाई प्रिपेयर गर्दैछ। के को लागि प्रिपेयर गर्दैछ? तपाईँलाई तयारी गर्दैछ। फरेन कन्ट्रीमा योपालि मलाई धेरै खुसी लाग्यो, my son, मेरो छोरा सालोम रक गार्डनमा गएर बेलचाहरू चलायो होइन, अम्बरहरू चलायो, खुसी लाग्यो। I was very very happy, very very happy. एउटा म्यानहुडको काम गर्यो, लोग्ने मान्छेले गर्नुपर्ने काम गर्यो। फरेनहरू किन डेभलप भएको? फरेन किन डेभलप भएको भन्दाखेरि इजरायलमा 18 वर्ष पुगिसकेपछि 2 वर्ष सर्भिस दिनै पर्यो देशलाई, मिलिटरी जोइन गर्नुपर्छ। बुझ्नुभयो? कतिवटा देशहरूमा जापान, साउथ कोरियामा जानै पर्छ।
नत्र भने कतिवटा सुविधा पाउँदैन त्यो नानीहरूले। होइन, I don't want to join, म 2 वर्ष खट्न चाहदिनँ भन्यो भने तिनीहरूले कतिपय सरकारबाट आउने फाइदा तिनीहरूले पाउँदैन। जबरजस्ती गभर्मेन्टले 18 year old 2 वर्ष हार्ड ट्रेनिङ दिन्छ, हार्ड ट्रेनिङ, पेन दिन्छ, कष्ट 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 दिन्छ 2 वर्ष। तर त्यो पेन is for preparation. कष्ट चाहिँ तयारीको लागि हो, कष्ट चाहिँ तयारीको लागि हो। प्रिय, आज हेर्नुहोस् है, अहिले हामी अलराउन्डर हो हामी। हेर्नुहोस्, तपाईँको पास्टरले जे काम पनि गर्छ, कुल्ली कामदेखि लिएर मान्छेलाई कुट्नुदेखि लिएर, ड्राइभिङ गर्नुदेखि लिएर, के के गर्नु, बिजनेस गर्नुदेखि लिएर, पार्टीको भाषणदेखि लिएर, बेला बेला अरूलाई बुझ्नुभयो, जे पनि भनौँ न अब, किनभने हामी पेनमा हुर्केको, हामी केमा हुर्केको? हामी केमा हुर्केको? पेनमा हुर्केको। जस्तो काम पनि सक्छ हामी, भुइँमा बसेर काम गर्नु पनि सक्छ हो, राजाको दरबारभित्र बसेर ढाँट लगाएर काम बोल्नु पनि सक्छ हामी। Praise the Lord. Because pain is for preparation. त्यसले गर्दा तपाईँको जीवनमा पेन आउँदाखेरि नि दुःखी नहुनु है। कतिजनाको जीवनमा पेन आउँदैछ होला। जोसेफ पेन आउँदाखेरि, जोसेफ जेलखानमा हुँदाखेरि डराएको छैन है। उसलाई थाहा छ त्यो प्रभुले उसलाई तयार पार्दैछ। Pain is for preparation, restoration is for mission. Hallelujah. एउटा कुरो म तपाईँलाई बताउँछु, कतिजना अहिले पेनमा भएर जाँदैछ अनि प्रभुले, म प्रार्थना गर्दिनँ, प्रभु यिनीहरूलाई पेनबाट छुटकारा दिनुहोस्, किन pain is a process, pain is a process. अनि प्रोसेसमा भएर दिनुपर्छ। तपाईँलाई थाहा छ, मेरो छोरी चाहिँ नर्मल जन्मेको, मेरो छोरा चाहिँ सिजरियन हो। अनि यो अलिक सानो हुँदाखेरि यसलाई छिटो सर्दीहरू लाग्थ्यो मेरो छोरा, सिजरियनहरू, बुझ्नुभयो? 9 वर्ष 9 महिना फुल्ली जन्मेको नानी चाहिँ अलिक मोर हेल्थी हुन्छ भन्छ, बुझेको बुझेन? अब अन्डा तपाईँले ओथ्रामा दिनुभयो, टक्कै फुटा, 6 महिना फुटाउँदा हुन्छ, त्यसको टाइम छ, के छ? फुल्ने पनि टाइम छ, अत्तालिनु हुँदैन। Pain is a process अनि पेन is for preparation, तपाईँलाई तयार पार्नको लागि। अब त्यसले गर्दाखेरि पेनलाई तपाईँले अर्कै दृष्टिकोणले हेर्नुहोस्। अबदेखि उपरान्त तपाईँले पेनलाई भिन्दै दृष्टिकोणले तपाईँले हेर्नुहोस्, अर्कै प्रकारले हेर्नुहोस्। अरे यो पेन त मेरो भलाइको लागि रहेछ, मलाई तयार पार्दो रहेछ। Hallelujah, praise the Lord. म चाहिँ हेर्नुहोस् है, मेरो छोराले मेरो छोरीले पुरा पैसा कमाउँदाखेरि गदगद हुने बाउ होइन, बुझ्नुभयो? मल्टिमिलियनर हुँदाखेरि होइन, यिनीहरू यसरी मिसनल काममा, सोसियल काममा इन्भल्भ हुँदाखेरि गजब हुने बाउ हो म। मेरो छोराले भयङ्कर कमाएको जस्तो, जस्तै हिजो मेरो छोराले के गर्यो, सालोमले 30 किलोमिटर्स यसले रन गरेछ, 30 किलोमिटर्स। हाम्रो सजना बहिनी पनि म्याराथन रनर नै हो है, तपाईँलाई पनि भेटेछ होइन? सो 40 किलोमिटर्स तपाईँलाई त 40-50 पनि हिट गर्छ होला तपाईँ त होइन? र 30 किलोमिटर्स अचिभ गरेछ, फर्स्ट टाइम थियो। सो त्यो गर्दाखेरि मलाई धेरै खुसी लाग्यो। यो मिसन, सानो मिसन, यस्तो पेनले, यो खालको एडभेन्चरले हाम्रो नानीहरूलाई के बनाउँछ? बलियो बनाउँछ। हालेलुया, हालेलुया। हाम्रो पेनलाई हामीले नि, पेनलाई, कष्टलाई हामीले अर्कै प्रकारले रिड गर्नुपर्छ, बुझ्नुभयो क्या होइन? पेनलाई बेला बेलामा यो चर्च, अब यो चर्चले विराट रूप लिनेवाला छ, अब विराट रूप लिनेवाला छ। अब आउनेवाला दिनमा जब विराट रूप लिन्छ, मलाई धेरै प्रेसर हुन्छ, थाहा छ, तर त्यो पेनमा मजा छ। हालेलुया। त्यो पेनमा के छ? मजा छ। हालेलुया। त्यो कुरा याद गर्नुपर्छ हामीले। Pain is for preparation and restoration is for mission. कतिजनाको पेनको समय सकेको छैन। So enjoy the pain, enjoy the pain. पेनबाट निस्कोस् भनेर प्रार्थना गर्दिनँ म, तर कतिजना चाहिँ प्रभुले मलाई एउटा कुरो देखाउनु हुँदैछ, अब तिमीहरूको लागि तिमीहरूको रेस्टोरेसनको समय अब आइसकेको छ, तिमीहरू मिसनको लागि रेडी हुनु भन्नुहुँदैछ प्रभुले। Hallelujah. Get ready for mission. Hallelujah.
Hallelujah.
Praise the Lord.
Praise the Lord.
Praise the Lord. अनि परमेश्वरले नि सबभन्दा ठुलो रेस्टोरेसनको काममा एउटा कुरो चाहिँ तपाईँको जीवनमा के रेस्टोर गर्नुहुन्छ भन्दाखेरि जोय, आनन्द। के रेस्टोर गर्नुहुन्छ?
Joy.
आनन्द।
Because the joy of the Lord is my strength. Woo! The joy of the Lord is my, परमेश्वरको आनन्द मेरो बल हो। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द, यसैले गाउँछु रमाउँछु महिमा गर्छु येशूलाई, येशूलाई। हालेलुया। अनि जोय, रेस्टोरेसनमा जोय सबभन्दा इम्पोर्टेन्ट हो। बाउ छैन, आमा छैन, बिजनेस जिरो छ, जोय। यो जोय चाहिँ धनले पनि किन्न सक्दैन फेरि। आमेन। अनि यो जोय छ भने सबै कुरो फर्केर आउँछ फेरि। किन जोय छ भने शक्ति फर्केर आउँछ। अनि शक्तिशाली व्यक्तिहरूले फेरि जिरोबाट फेरि खडा गर्नु सक्छ। हालेलुया, हालेलुया। मण्डली, हामी खडा हुनेछौँ। रिबासेरी अन्दराला बोसेकेतेरी अन्दराला।